सरल तरिकाले दागो हादा र रागो इरागो हादालाई हामीले सजिलै बुझ्न सकिने कसरी हो त भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई यहाँ प्रश्न पार्न गइरहेको छु। दागो हादा भनेको चाहिँ के हो त भनेर भन्नु है, रागो इरागो हादा पनि के हो त भनेर भन्नु है। दुईटै के हो त सूचनामूलक प्रसङ्ग है, सूचनामूलक प्रसङ्ग है, अथवा इन्फर्मेसन दिने खालको अभिव्यक्ति। एक पक्षले अर्को पक्षलाई इन्फर्मेसन दिने, तर कस्तो कुराको बारेमा त कुनै जानकारी भएको हो, उसलाई जानकारी रहेको, जानकारी त कसैले गराएर हुनसक्छ हैन, अरू कसैले जानकारी गराएको हुनसक्छ उसलाई पनि, त्यो कुरा चाहिँ फेरि अर्को थर्ड पर्सनमा लगेर सुनाउँदाखेरि कसैबाट जानकारीमा आएको कुरा दोस्रो पक्षले तेस्रो पक्षसम्म लगेर त्यो जानकारीलाई सुनाउँछ भने त्यस्तो सूचनामूलक प्रसङ्गलाई चाहिँ छन्दाल गर्दाखेरि, सम्प्रेषण गर्दाखेरि, सम्प्रवाह गर्दाखेरि है, त्यस्तो बेलामा चाहिँ यो इन्डाइरेक्ट स्पिचको प्रयोग हुन्छ अथवा दागो आधा प्रयोग हुन्छ। एक पक्षले अर्को पक्षलाई जानकारी गरायो, त्यो दोस्रो पक्षले तेस्रो पक्षलाई चाहिँ के गर्छ त त्यही पहिलो पक्षले जानकारी गराएको सन्दर्भलाई सम्प्रेषण गर्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त दागो हादा प्रयोग हुन्छ। र रागो हादा इरागो हादा पनि त्यस्तै जानकारीमूलक प्रसङ्ग नै हो। फेरि यो पनि के हो त केही कुरालाई पहिचान गराएको अथवा केही कुरालाई चिनाएको बुझाएको प्रसङ्ग भनौँ न हैन। भन्नाको मतलब यो चाहिँ थोङ्सामा प्रयोग हुने हो है, अथवा दागो हादा चाहिँ केमा प्रयोग हुने हो, थोङ्सामा प्रयोग हुने हो। अनि रागो इरागो हादा चाहिँ मेङ्सामा प्रयोग हुने हो। भन्नाको मतलब यो मेङ्सालाई परिचय गराएको सन्दर्भ जो हो त्यसैलाई पहिलो पक्षले दोस्रो पक्षसँग आफ्नो अथवा अरू केही चिजवस्तुको चाहिँ परिचय गराएको सन्दर्भलाई चाहिँ दोस्रो पक्षले तेस्रो पक्षसम्म सुनायो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त रागो इरागो हादा हुन्छ मेङ्सामा लाग्दाखेरि है। थोङ्सामा चाहिँ के हुन्छ त दागो हादा प्रयोग भएको हुन्छ है। तर दागो हादा प्रयोग हुँदाखेरि पनि हामीले के कुरा ख्याल गर्न जरुरी छ त भने थोङ्सामा चाहिँ भवेल इन्डिङ भयो भने चाहिँ नदागो हादा अथवा नदागो मारादा, अनि कसैले आफ्नो पोइन्ट अफ भ्यू पेस गरिरहेको छ त्यही केही सन्दर्भको बारेमा भने त्यस्तो बेलामा के भन्छ दागो मारादा पनि प्रयोग गर्न सक्छौँ हामीले। त्यस्तै कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ नन्दागो हादा अथवा नन्दागो मारादा पनि प्रयोग गर्न सक्छौँ है। नन्दागो हादा चाहिँ कन्सोनेन्ट इन्डिङ भयो भने केमा त थोङजाक तोङसामा है। अनि ह्यङेङसा अथवा साङथे दोङसा जुन हुन्छ त्यसमा चाहिँ के प्रयोग हुन्छ त डाइरेक्ट हामीले दागो हादा मात्रै प्रयोग गर्यौँ भने पुगिहाल्यो, त्यहाँ अरू केही लफडा नै छैन है। यी दुईटै थोङ्सामा प्रयोग हुने पनि अनि ह्यङेङसामा प्रयोग हुने पनि दुईटै के हो त सूचनामूलक प्रसङ्गलाई चाहिँ प्रवाह गर्दाखेरि अर्को पक्षसम्म लगेर प्रवाह गर्दाखेरि तेस्रो पक्षसँग लगेर प्रवाह गर्दाखेरि सम्प्रेषण गर्दाखेरि चाहिँ प्रयोग हुने हो। र मेङ्सामा चाहिँ के हुन्छ त भवेल इन्डिङ हुँदाखेरि रागो हादा, कन्सोनेन्ट इन्डिङ हुँदाखेरि इरागो हादा प्रयोग हुन्छ है। तर त्यही सूचनामूलक प्रसङ्गलाई नै सम्प्रवाह गर्दाखेरि चाहिँ त्यस्तो बेलामा प्रयोग हुन्छ। नामको परिचय भनौँ न हैन, कुनै पनि मेङ्सा अथवा नामवाचक शब्दको परिचय, चिज वस्तु पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, अनि कुनै स्थान पनि हुनसक्छ, जुनसुकै मेङ्सा भनौँ न हैन, त्यसको परिचय गराएको सन्दर्भलाई चाहिँ अर्को थाहा नभएको मान्छेलाई लगेर त्यो कुरा त्यसको परिचयको बारेमा चाहिँ सुनाइयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ रागो आधा अथवा इरागो आधा प्रयोग हुन्छ। अलिकति यहाँ भाषा सुनिहालौँ यसको। प्रथम पक्षले सूचित गरेको कुनै पनि सूचनामूलक प्रसङ्ग है, सूचनामूलक अभिव्यक्तिलाई दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म प्रवाह गर्दा, पहिलो पक्षले मलाई केही भन्यो, मैले फेरि अर्को पक्षलाई लगेर त्यही कुरा सुनाएँ भने त्यस्तो सूचनामूलक प्रसङ्गलाई सुनाउने बेलामा चाहिँ के हुन्छ त? दागो हादा अथवा दागो मारादा हुनसक्छ है। र प्रथम पक्षले कुनै पनि म्यङसा अथवा नामको परिचय भने नामवाचक शब्दको कसैको परिचय गराएको अभिव्यक्तिलाई दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म प्रवाह गर्दा भने रागो हादा इरागो हादा प्रयोग हुन्छ भन्ने चाहिँ हामीले याद गर्नु पर्यो। यति सम्झिँदाखेरि भइहाल्छ, योभन्दा धेरै हामीले भवसागरै धेरै सोच्न जरुरी छैन है। ल अब यहाँ केही इक्जाम्पलहरू पनि मैले पेश गरेको छु तपाईहरुलाई। सूचनामूलक प्रसङ्गलाई चाहिँ इन्डाइरेक्ट स्पिच बनाउँदाखेरिको सन्दर्भमा चाहिँ यहाँनिर जस्तै पहिलो पक्षले व्यक्त गरेको सूचित गरेको अभिव्यक्तिलाई दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म पुर्याउँदाखेरि कसरी भन्ने त भन्दा छिङ्गुगा साथीले तपाईलाई केही भनिसकेको छ पहिल्यै हैन, अनि तपाईले अर्को पक्षलाई सुनाउँदाखेरि त्यही कुरा साथीले भनेको कुरा सुनाउँदाखेरि चाहिँ छिङ्गुगा खोयाङरो खान्दागो मार्यो है, साथीले अर्कै साथी जान्छ भनेर भने भन्न खोजेको हो नि त हैन, साथीले गाउँको घरतिर जान्छु भनेर भनेको छ भने है, अनि साथीले म अब गाउँमा जान्छु, गाउँको घरमा जान्छु फर्केर जान्छु भनेर भनेको छ, त्यही कुरा अर्कोलाई थाहा नभएको मान्छेलाई मैले सुनाउँदैछु भने उसको कुरा सुनाइयो नि त, पहिलो पक्ष ऊ भयो, दोस्रो पक्ष म भयो, तेस्रो पक्षलाई सुनाउँदाखेरि है। यस्तो बेलामा चाहिँ दागो हादा खान्दागो हेयो गरे भने हुन्थ्यो, मारेयो भने पनि हुन्छ है। यस्तोमा चाहिँ छनन नारायण सन्सेङले मिरागो हेयो। अब यहाँ चाहिँ के हो त भने म नारायण सर हो, मलाई चाहिँ नारायण सर हो भनेर भन्छन्। कसले भन्छन् त? अरूहरूले नारायण सर भन्छन् नि मलाई हैन, त्यही भन्ने कुरा चाहिँ अरूहरूले भनेको कुरालाई सुनाइदिएँ कि मैले अरूलाई लगेर हैन। तपाईँको नाम के हो भनेर कसैले सोध्यो भने त्यति बेला मैले के भन्न सकेँ त भने त्यो थाहा नभएको मान्छेलाई अरूहरूले मलाई के भन्छन्, नारायण सर भनेर भन्छन् भन्ने कुरा चाहिँ त्यो सूचनामूलक प्रसङ्ग चाहिँ अरूलाई सुनाइयो, तर मेरै बारेमा कुरा हो हुन चाहिँ, तर भन्ने गरेको कुरा कसले भन्ने गरेको हो त मलाई नारायण सर? अरूहरूले। त्यही कुरा चाहिँ मैले थर्ड पर्सनलाई लगेर सुनाइदिएँ भने पनि यस्तो बेलामा पनि के हुन्छ त इन्डाइरेक्ट स्पिचमा एन्सर दिएको कुरा हुन्छ। हाम्रो नेपालमा चाहिँ यस्तो भन्दा अलि अड जस्तो लाग्छ, तर कोरियन भाषामा यसरी परिचय दिने अवस्था पनि हुन्छ इन्डाइरेक्ट स्पिचमा है। सुमिसीगा छम्सिमुल मङ्नुन्दागो हेयो, सुमीजीले दिउँसोको खाना खान्छु भनेर भन्नुभएको छ भन्यो है। सुमीजीले अब मैले दिउँसोको खाना खान्छु भनेर मलाई भन्नुभयो, मैले कसैले लगाएर फेरि सुमीजीले त अब दिउँसो खाना खान्छु भनेर भन्नुभएको छ भनेर अर्कोलाई लगाएर मैले सुनाइदिएँ। त्यही कसको कुरा सुनाइदिएको? सुमीजीकै कुरा है। सुमीसीगा छम्सिमिल मङ्नन्दागो हेयो, सुमीजीले दिउँसोको खाना खान्छु भनेर भन्नुभएको छ भन्ने भयो है। अनि इगसुन हान्गुक सुरिरागो हेयो भनेको यो कुरालाई चाहिँ कोरियन रक्सी भनेर भनिन्छ भनेको हो है। यो कुरालाई कोरियन रक्सी भनेर भनिन्छ भनेर के को परिचय दिएको हो त? अरूहरूले त्यस्तो भन्छन् भन्न पनि सकियो हैन। यो कुरालाई चाहिँ अरूहरूले के भन्ने गरेका छन् त? कोरियाको रक्सी हो भनेर भन्ने गरेका छन् भन्ने कुरा चाहिँ अर्को कसैलाई हामीले परिचय गरायो, तर अरूहरूले भन्ने गरिसकेका छन् नि त त्यो त हैन। हो, यस्तो प्रसङ्गमा पनि के हुन्छ त? रागो इरागो हादा है। अनि यदङसेङी इबन सियमुल फोन्दागो हेयो है, बहिनीले यो चोटिको परीक्षा दिन्छु भनेर भनेकी छन् भन्यो। बहिनीले परीक्षा दिन्छु भनेर भनेको कुरा मलाई थाहा छ, मसित भनेकी हुन्, त्यही कुरा चाहिँ मैले बुवालाई अथवा आमालाई लगेर सुनाएँ होला। भनेपछि बहिनी फर्स्ट पर्सन, म सेकेन्ड पर्सन र बुवा आमा थर्ड पर्सन, तर मैले बुवा आमासँग सुनाउँदा बहिनीको कुरा सुनाइरहेको छु। हो, त्यस्तो बेलामा चाहिँ यो इन्डाइरेक्ट स्पिच प्रयोग हुन्छ। यस्तो दागो हादा अथवा नदागो हादा अथवा नन्दागो हादा है। त्यस्तै 그 사람은 한국인이라고 해요. त्यो मान्छे चाहिँ कोरियन मान्छे हो भनेर भन्छन् भने है। त्यो मान्छेलाई चाहिँ कोरियन हो भनेर भन्छन्। अरूहरूले के भन्ने गरेका छन् त त्यो मान्छेलाई कोरियन हो भनेर भन्ने गरेका छन्। त्यही कुरा मैले अर्कोलाई सुनाएँ भने कसको परिचय हो त? त्यसको कोरियन हो कि कस्तो मान्छे हो त्यो भन्ने परिचय हो नि त। त्यो म्याङ्साको परिचय अर्को कसैलाई सुनाइयो भने त्यस्तो बेलामा ए रागो हदा रागो इरागो हदा, यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ भएको हुनाले इरागो हदा प्रयोग भयो। 친구가 그 책이 좋다고 해요. है, साथीले त्यो किताब चाहिँ राम्रो छ भनेर भनेको छ। साथीले त्यो किताबको बारेमा चाहिँ कस्तो छ भन्ने प्रतिक्रिया दियो त, राम्रो छ भन्ने प्रतिक्रिया दियो। त्यही उसले साथीले भनेको अभिव्यक्ति अथवा त्यो साथीले सूचित गरेको त्यो अभिव्यक्तिलाई अर्को व्यक्तिसँग लगेर सुनाउँदाखेरि मेरो साथीले त यो किताब राम्रो छ भनेर भनेको छ, कसले भनेको त राम्रो छ भनेर? साथीले भनेको। मैले कसलाई सुनाउँदैछु त? अर्को पक्षलाई हो। त्यस्तो बेलामा चाहिँ ए 친구가 그 책이 좋다고 해요. साथीले त्यो किताब चाहिँ राम्रो छ भनेर भनेको छ भन्न पर्यो। 그건 사과라고 해요. त्यो कुरालाई चाहिँ स्याउ भनेर भन्छन्। यहाँ एउटा स्याउ छ अगाडि, यो के हो भनेर कसैले सोध्यो भने अब अरूहरूले यसलाई के भन्छन्? मेरो आफ्नो तर्क दिएको होइन कि अरूको तर्क, अरूले यसलाई स्याउ भन्छन् भन्ने गरेका छन् भने है। यो कुरालाई चाहिँ स्याउ हो भनेर भन्छन्, अरूहरूले त्यस्तो भन्छन् भने आफू चाहिँ उम्किन खोजियो भनौँ न, आफूले त्यो स्याउ होइन छ भने आफूले त्यसको दोष नबेहोरौँ भन्ने हिसाबले पनि हुन्छ, कहिलेकाहीँ यस्तो पनि अवस्थामा नि बोलिन्छ। त्यस्तो बेलामा ल ठ्याक्कै भन्दाखेरि चाहिँ यहाँ थोङ्सामा लागेको हुन्छ है, अथवा ह्यङयङसामा लागेको हुन्छ, थोङ्सा अथवा ह्यङयङसामा लागेको हुन्छ। यो चाहिँ केमा लागेको हुन्छ त? म्याङ्सामा लागेको हुन्छ है। यस्तो दुईवटा अवस्थाहरू थोङ्सामा र म्याङ्सा दुवै ठाउँमा प्रयोग गर्न सकिने, तर कस्तो त भन्दा सूचनामूलक प्रसङ्ग। हेर्नु है, सूचनामूलक प्रसङ्ग, यो चाहिँ म्याङ्साको सूचनामूलक प्रसङ्ग, यो थोङ्साको सूचनामूलक प्रसङ्ग है भन्ने चाहिँ हामीले जेनरल कन्सेप्ट चाहिँ बसाउनु पर्यो है। यति गरियो भने यो चाहिँ सररै तपाईँको दिमागमा यति कुरा याद गर्नुभयो भने भइहाल्छ। तिनवटा हैन, के के कुरा याद गर्नु पर्यो त हामीले? एउटा कुरा फर्स्ट अफ अल चाहिँ यो चाहिँ पहिलो पक्षले दोस्रो पक्षलाई भनेको कुरा पहिलो पक्षकै अभिव्यक्ति दोस्रो पक्ष मार्फत तेस्रो पक्षसँग सम्प्रेषण गर्दाखेरिको अवस्था हो भन्ने बुझ्न पर्यो। अर्को कुरा कस्तो खालको सम्प्रेषण हो त, यो फेरि अरू अवस्था पनि हुन्छ। यो चाहिँ सूचनामूलक प्रसङ्गलाई चाहिँ सम्प्रेषण गर्दाखेरि हो भन्न पर्यो। र अर्को कुरा के याद गर्नु पर्यो भने क्रिया अथवा विशेषणमा चाहिँ दागो हादा प्रयोग हुन्छ, अनि मेङसामालाई परिचय गराउँदाखेरि चाहिँ सूचनामूलक प्रसङ्ग नै हो, तर मेङसालाई परिचय गराएको विषयवस्तुलाई व्याख्या गर्दाखेरि चाहिँ हाम्रो रागो हादा इरागो हादा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले जेनरल कन्सेप्ट चाहिँ यो बसाउन पर्यो भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। यदि मेरो भिडियोहरू तपाईले मन पराउनु भएको छ भने यसै गरी लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।